प्रतिनिधि सभाको बैठकमा गगन थापाले रवि लामिछानेले सहकारी ठगेको प्रमाण छ, हस्ताक्षर गरेको कागज छ भन्दै देखाएको प्रमाण कृत्य साबित भएपछि रवि लामिछाने समर्थक युवतीले गगन थापा र गगन थापा समर्थकलाई फर्काइन् कडा जवाफ। दर्शकबिन, पछिल्लो समय सामाजिक सञ्जाल अत्र तत्र सर्वत्र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा समर्थक बीचको महाभिडन्त भएको कुरा त यहाँहरूलाई सर्वविदितै छ। जब रवि लामिछाने सहकारी ठगी प्रकरणमा मुछिएको भन्दै नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले प्रतिनिधि सभा बैठक मार्फत कुरा उठाएका थिए, त्यसपछि पनि रवि लामिछाने समर्थक र गगन थापा समर्थक बीच सामाजिक सञ्जालमा चर्को बहस हुँदै आइरहेको थियो। कतिपय ठाउँमा त उनीहरूबीच गाली बेइज्जती समेत हुने गरेको थियो। गगन थापा र रवि लामिछाने स्वयंले पनि यही प्रमाणको विषयलाई लिएर राजनीति छोड्ने सम्मको चेतावनी दिएका थिए। गगन थापाले प्रमाण देखाएको खण्डमा रवि लामिछानेले राजनीति छोड्ने र गगन थापाले प्रमाण देखाउन नसकेको खण्डमा गगन थापाले राजनीति छोड्ने सम्मको चर्चा चलेको थियो र उनीहरूले प्रतिबद्धता पनि जनाएका थिए। तर गगन थापाले जुन कागजमा रवि लामिछानेको हस्ताक्षर छ, रवि लामिछानेले हस्ताक्षर गरेर ऋण लिएको प्रमाण छ मसँग भन्दै दाबी गरेका थिए। अन्तत उक्त प्रमाण झुटो रहेको भन्दै प्रहरीको प्रतिवेदनबाट नै प्रमाणित भएपछि रवि लामिछाने समर्थक एक युवतीले गगन थापा र गगन थापा समर्थकलाई कडा जवाफ फर्काएकी छन्। अब राजनीति छोड्ने पालो गगन थापाको हो भन्दै उनले सामाजिक सञ्जाल टिकटक मार्फत गगन थापा र उनका समर्थकलाई कडा चेतावनी दिएकी छन्। एकैछिन सुन्नुहोस् उनको यो भनाई। त्यसपछि सहकारी ठगी प्रकरणमा पछिल्लो समय अदालतमा के के भइरहेको छ यसबारेमा पनि जानकारी दिनेछु।
त्यस कारणले म चाहिँ गगनलाई भन्दा पनि गगनका चम्चाहरूलाई एउटा क्वेसन गर्न चाहन्छु क्या। अब के गर्छौ त? किर्ते कागज रे, फेक साइन रे, अनि एउटा व्यक्तिलाई फसाउनको लागि आम यत्रो राज्य है। मैले त भनेको थिएँ नि, यो कैलाश सिरोहिया भन्ने व्यक्ति र यो गगनेलाई थानकोट नखटाएसम्म चाहिँ यो देशले कहिले पनि शान्तिको सास फेर्छ जस्तो लाग्दैन मलाई। यत्रो धेरै ड्रामा, आमामो यत्रो धेरै ड्रामा एउटा व्यक्तिलाई फसाउनको लागि राज्य लागेको। रवि लामिछानेले बिचरा छैन, मैले काहीँ पनि लिएको छैन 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 भन्दा पनि यत्रो दिनसम्म बिचरा हेर त। अब के गर्छस् गगने भन त, तैँले के गर्छस् अब? बोलीको पक्कता र स्ट्रङता छ भने नि, तेरो बोलीमा स्ट्रङता छ भनेर त एउटा नेपाली आमाको सच्चा सपुत छोरो होस् भने नि तेरो बोलीको पनि कदर गर है, सत्यता हुनुपर्छ बोलीमा। राजनीतिक छोड्छस् होला नि त अब, खुब फुइ फुइ गरेर मलाई हक्क समय चाहिन्छ, मलाई हक्क समय चाहिन्छ भन्दै सदनमा उफ्रेको थिइस् त।
समय मलाई नदिए पनि केही छैन, अब नदिए पनि केही छैन, किनकि मलाई निगाहको समय चाहिँदैन, मेरो हकको समय चाहिन्छ।
फेक कागजहरू लिएर, फेक प्रमाणहरू लिएर तँलाई साइनसम्म अर्काको चोरेर गर्न लाज लाग्दैन? अनि गगनेका चम्चाहरू नि आमामामामा त्यो बिना भुकेका हौ, एउटा सत्यतालाई साथ दिया न चम्चाहरू कति दिनको लागि हो यस्तो पैसामा बिक्ने? हामी त एउटा मिनी वाटर पनि नखाइकन बोलेको हो, बुझ्यौ नि। हामी एउटा सत्यतालाई, एउटा कोही पनि इमान्दारी मान्छे फस्नु हुँदैन, फसाइनु हुँदैन भनेर बोलेको हो, बुझ्यौ नि। कतिसम्म अन्याय गरेको रहेछौ तिमीहरूका बाउहरूलाई। मैले त बार बार भनिराखेको छु, 5 दिन मात्रै हिरासतमा राखेर अनुसन्धान गरौँ त तिमीहरूका टाउकेहरू कति वर्ष जेल जाँदा रहेछन्।
रवि लामिछानेको मुद्दाको विषयमा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले सदनमा बोलेको भिडियो अदालतमा प्रमाणस्वरूप पेश गरियो। जुन भिडियोमा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले रवि लामिछानेले सहकारी ठगेको कुनै पनि प्रमाण नभएको जिकिर गरेका थिए। साथै पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले त आफूले राज्यको सबै निकायसँग सोधपुछ गर्दा पनि रवि लामिछानेले सहकारी ठगेको प्रमाण भेटिएन र उनी निर्दोष छन् भन्दै प्रतिनिधि सभाको बैठकबाटै बोलेका थिए। यता नेकपा एमालेका अध्यक्ष तथा हालका प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली काङ्ग्रेसप्रति व्यङ्ग्य गर्दै रवि लामिछानेलाई सहकारी ठग भन्ने काङ्ग्रेसले हिजो प्रधानमन्त्री प्रस्ताव गरेको थियो। रवि लामिछाने सहकारी ठगीमा संलग्न छैनन् भन्दै हालका प्रधानमन्त्री केपी शर्मा ओलीले पनि प्रतिनिधि सभा बैठकबाटै बोलेका थिए। त्यस्तै नेपाल प्रहरीका प्रमुख बसन्त बहादुर कुँवरले पनि सहकारी ठगीमा रवि लामिछानेको संलग्नता नभएको भन्दै राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमै गएर बोलेका थिए। यी तीनवटा भिडियोलाई रवि लामिछानेको पक्षमा बहस गरिरहेका पूर्व महाधिवक्ता रमन कुमार श्रेष्ठ र सुशील कुमार पन्तले अदालतमा पेश गरेका छन्। साथै उनीहरूले भनेका छन्, एउटै व्यक्ति सत्तामा हुँदा सहकारी ठग नहुने तर सत्ताबाट बाहिरिए लगत्तै प्रतिपक्षमा आए लगत्तै कसरी सहकारी ठग हुन्छ श्रीमान भन्दै अदालत समक्ष प्रश्न पनि गरेका थिए।
रवि लामिछानेको पक्षमा बहस गरेका तीनजना अधिवक्ताको एउटै जिकिर, सहकारी सञ्चालक नै सहकारी ठग हुन्, रविलाई जबरजस्ती सहकारी ठगीमा मुद्दा चलाउन मिल्दैन। सूर्यदर्शन सहकारीको रकम अपचलनमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको तर्फबाट बहस गरेका अधिवक्ताहरूले सहकारी सञ्चालक नै सहकारी ठग हुने भएकाले अन्य व्यक्तिमाथि मुद्दा चलाउनु राजनीतिक प्रतिशोध मात्र भएको बताएका छन्। पूर्व महान्यायाधिवक्ता समेत रहेका रमन श्रेष्ठ, वरिष्ठ अधिवक्ता सुशील पन्त र सुरेन्द्र थापाले बहस गरेका थिए। रवि लामिछानेको पक्षमा बहस गर्नका लागि राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमसहित अन्य 17 जनाले नाम टिपाएका छन्। आजबाट लगातार 2 दिनसम्म रवि लामिछाने पक्षका वकिलहरूले बहस गर्नेछन्। बहसका क्रममा तिनैजना अधिवक्ताले सहकारी सञ्चालक नै सहकारी ठग हुने भएकाले जीबी राईका सबै करतुतको भागीदार रवि लामिछानेलाई बनाउन नहुने उनीहरूले जिकिर गरेका थिए। तिनैजना अधिवक्ताले ठगी, बदमासी र सहकारीको रकम हिनामिनामा जीबी राईकै हात छ, रवि लामिछानेमाथि दोष थुपर्नु केवल राजनीति प्रतिशोध हो। उदाउँदै गरेको एउटा शक्तिलाई निमिट्यान्न पार्नका लागि दुई ठूला दलको गठबन्धन भएर यतिबेला हाम्रा क्लाइन्टलाई जेलमा राखिएको छ, जुन कुरा कानुनको बरखिलाफ छ, उनीहरूले बहसका क्रममा भनेका थिए। त्यस्तै बहसका क्रममा वरिष्ठ अधिवक्ता तथा पूर्व महाधिवक्ता रमन कुमार श्रेष्ठले गोर्खा मिडियामा भएको सरसामान बेचेर बचतकर्ताको रकम फिर्ता गर्न आग्रह गरेका छन्। गोर्खा मिडिया नेटवर्क प्रणालीमा अहिलेको डिप्रिसिएसन कटाएर पनि 44 करोड बढीको सम्पत्ति छ। नेपाल सरकारले बचतकर्तालाई रकम फिर्ता गर्ने नै हो भनेदेखि मिडियामा भएको सामान बिक्री गर्दा भइहाल्छ नि, अधिवक्ता रमन श्रेष्ठले भनेका छन्। साथै उनले संसदले आफूलाई नभएको अधिकार प्रयोग गर्दै रवि लामिछानेको पद निलम्बन गरेको पनि बताएका छन्। यो मुद्दा चाहिँ संसदले विभिन्न तरिकाले नभएको अधिकार प्रयोग गरेर र सरकारी वकिललाई दबावमा दिएर दर्ता गर्न लगायो, उनले बहसका क्रममा भनेका छन्। यो मुद्दा गर्ने कानुनी आधार नै छैन, उनले भने। रविलाई एकपछि अर्को मुद्दा लगाएर जिन्दगीमा अप्ठ्यारो पार्ने काम भइरहेको छ। अधिवक्ता सुशील कुमार पन्तले 2053 सालमा अंश बापत पाएको जग्गालाई जफत गर्नुपर्छ भन्न पाइन्छ भन्दै प्रश्न गरेका छन्। उनले सरकारले बदनियत राखेर मुद्दा दर्ता गरेकाले खारेज हुनुपर्ने तर्क गरेका छन्। यसरी रवि लामिछानेको पक्षमा पछिल्लो समय जिल्ला अदालत कास्कीमा बहस भइरहेको छ। गत कार्तिक 2 गते राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयबाट पक्राउ परेका रवि लामिछाने विगत 81 दिनदेखि कास्की प्रहरीको हिरासतमा रहेका छन्, जुन राष्ट्रिय स्वतन्त्र पार्टीका लागि एकदमै पीडादायी विषय बनेको छ। आफ्नो पार्टीका नेता तथा पूर्व गृहमन्त्री साथै आफ्ना कमान्डर नै यति बेला सतहमा नभएपछि राष्ट्रिय स्वतन्त्र पार्टीमाथि घेराबन्दी समेत भइरहेको छ। यसबारेमा तपाईहरूको धारणा के छ? कृपया आफ्नो धारणा तल कमेन्ट बक्समा लेखिदिनुहोला। हस्त नमस्कार, धन्यवाद।